नमस्कार। अध्यापन अनुमति पत्र माध्यमिक तथा आधारभूत तहको सम्भावित नमुना सेट लिएर म तपाईहरू सामु उपस्थित भइसकेको छु। शिक्षक लाइसेन्स सेट 6 मा नयाँ पाठ्यक्रमद्वारा तयार पारिएको यस सेटबाट आउने सम्भावित क्वेसनहरू यस प्रकार रहेका छन्। बाल अधिकार महासन्धि नेपालले कहिले अनुमोदन गरेको हो? सन् 1990 सेप्टेम्बर 14, सन् 1945 फेब्रुअरी 21, सन् 1994 मार्च 9, सन् 1990 जुन 23। यसको सही उत्तर के हुन सक्छ साथीहरू कमेन्ट गरिदिनु होला। यसको सही उत्तर हो सन् 1990 सेप्टेम्बर 14। प्रश्न नम्बर 2 रहेको छ, समाहित शिक्षाको अवधारणा सर्वप्रथम कुन सम्मेलनले अगाडि सारेको अवधारणा हो? सबैका लागि शिक्षा 1990, डकार सम्मेलन 2000, स्पेन सालामाङ्का 1994, शान्ति सम्मेलन 2014। कृपया यसको एन्सर के हुन सक्छ सबैले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यसको सही उत्तर हो स्पेन सालामाङ्का 1994। प्रश्न नम्बर 3, समावेशी शिक्षाको अवधारणामा नपर्ने कुन हो? सहभागितामा आधारित, शैक्षिक लक्ष्य र प्रक्रिया दुवै हो, शैक्षिक अवसर खुल्ला राख्ने प्रक्रिया, लगानीको आधारमा प्रतिफल। यसको सही उत्तर के हुन सक्छ साथीहरू कमेन्ट गर्न नभुल्नुहोला। हामीले जति गेस गरौँ उति नै धेरै प्रश्नहरूको सही उत्तर मिलाउन सक्ने सम्भावना हुन्छ। त्यसैले गेस गरेर लेख्ने अनि उत्तर त म भनि नै हाल्छु। यसको सही उत्तर हो लगानीका आधारमा प्रतिफल। प्रश्न नम्बर 4 मा रहेको छ, विशेष शिक्षा परिषदको स्थापना कहिले भयो? विक्रम सम्वत 2020, विक्रम सम्वत 2030, विक्रम सम्वत 2025, विक्रम सम्वत 2032। यसको सही उत्तर के हुन सक्छ साथीहरू कमेन्ट बक्समा लेखिहाल्नुहोस्। तपाईको उत्तर कति हदसम्म मिल्यो त? त्यस्तो भयो भने धेरै प्रश्नहरूसँग हामी परिचित हुन्छौँ। यसको सही उत्तर हो विक्रम सम्वत 2030, विशेष शिक्षा भनेपछि विशेष 2030 परिषदको स्थापना। प्रश्न नम्बर 5 मा रहेको छ, पुस्तकालय, वाचनालय र सामुदायिक सिकाइ केन्द्रको सञ्चालन तथा व्यवस्थापन गर्ने कार्य कसको हो? शिक्षा विकास तथा समन्वय एकाइ, गाउँपालिका वा नगरपालिका, वडा समिति, प्रदेश तह। यसको सही उत्तर हो वडा समिति। कृपया उत्तरहरू कमेन्ट गर्न नभुल्नुहोला। प्रश्न नम्बर 6, नेपालका पहिलो वैज्ञानिक को हुन्? रुद्रराज पाण्डे, गेहेन्द्र शमशेर, जय पृथ्वीबहादुर सिंह, केशरजङ शमशेर। साथीहरू यसको त धेरैले मिलाउन सक्ने सम्भावित क्वेसन हो यो। तपाईँ धेरैले मिलाउन सक्नुहुन्छ। ल कमेन्ट बक्समा कमेन्ट गुटुङटुङ कुदाइहाल्नुहोस् त। यसको सही उत्तर हो गेहेन्द्र शमशेर। प्रश्न नम्बर 7, शिक्षा सम्बन्धी हकमा कुन पक्ष समावेश भएको छैन? आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क, मातृभाषामा पढ्न पाउने अधिकार, माध्यमिक तहको शिक्षा निशुल्क, प्रत्येक व्यक्तिलाई आधारभूत शिक्षामा पहुँच। शिक्षा सम्बन्धी हकमा कुन चाहिँ समावेश छैन? यसको सही उत्तर हो प्रत्येक व्यक्तिलाई आधारभूत शिक्षामा पहुँच। त्यस्तै प्रश्न नम्बर 8 मा छ, डिस स्कुलिङ सोसाइटी यो कसको अवधारणा हो? Ivan Illich, Spencer, Lewins, Frey. साथीहरू यसको सही उत्तर के हुन सक्छ त? ल गेस गरेर गुटुङ टुङ कुदाउनुहोस् त। भिडियोहरू स्किप गर्दै एन्सर आफूले अनुमान गर्दै त्यसपछि हेर्दै अनि बल्ल हामीले धेरै जान्छौँ। यसको सही उत्तर हो इभान इलिच। डिस स्कुलिङ भन्यो भने Ivan Illich, deschooling Ivan Illich. यसरी अलि मिल्ने मिल्ने साउन्डलाई कलेक्ट गरेर गर्न सकिन्छ। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, मानव विकासका विशेषताहरूमा तलका मध्ये कुन पर्दैन? विकासको समान ढाँचा हुन्छ, विकास विशिष्टबाट सामान्यतर्फ हुन्छ, विकासमा सहसम्बन्ध हुन्छ, विकास भविष्यवाणी गर्न सकिन्छ। मानव विकासका विशेषतामा कुन पर्दैन? यसको सही उत्तर के हुन सक्छ त साथीहरू? यसको सही उत्तर कमेन्ट बक्समा गुटुङ टुङ कुदाउनुहोस् त। यसको सही उत्तर हो विकास विशिष्टबाट सामान्यतर्फ हुन्छ। यो चाहिँ सामान्यबाट विशिष्टतर्फ जानुपर्ने हुन्छ। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, अन्तर्दृष्टि सिकाइ सिद्धान्त सिकाइ प्रक्रियामा कुन दर्शनसँग सम्बन्धित छ? अन्तर्दृष्टि सिकाइ सिद्धान्त सिकाइ प्रक्रियाको कुन दर्शनसँग सम्बन्धित छ भन्छ? प्रयोजनवाद, आदर्शवाद, प्रकृतिवाद, यथार्थवाद। अन्तर्दृष्टि कोहलरको सिकाइ। यसको सही उत्तर के हुन सक्छ साथीहरू? ल गुटुङटुङ कमेन्ट बक्समा कुदाइहाल्नुहोस्। यसको सही उत्तर हो प्रकृतिवादसँग। जस्तो प्रकृति बुझेर कति बेला के समस्या आउँछ त्यति बेलै एउटा समाधानको बाटो औँलाइहाल्ने। सुन्तान नाम गरेको बाँदरले अथवा वन मान्छेले त्यस्तो एउटा आफूलाई परेको समस्यालाई समाधान गर्न खोजेको थियो। त्यस्तै प्रश्न नम्बर 11 मा छ, औपचारिक सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्? सुक्रात, थर्नडाइक, फ्रायड, प्लेटो। यसको सही उत्तर हो प्लेटो। 12 मा जिल्ला शिक्षा योजना कति जिल्लामा परीक्षण गरिएको थियो? 2, 4, 5, 7। यसको कति जिल्ला हुन सक्छ होला साथीहरू? एन्सर उत्तर हामीले कुदाइहाल्नु पर्यो। यसको सही उत्तर हो 5 जिल्लामा। प्रश्न नम्बर 13, हालको पाठ्यक्रम विकास केन्द्र स्थापना हुँदा के नाम रहेको थियो? पाठ्यक्रम तथा निरीक्षण विकास केन्द्र, पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्र, पाठ्यक्रम विकास तथा वितरण केन्द्र, पाठ्यक्रम उत्पादन तथा वितरण केन्द्र, वितरण विकास केन्द्र। यसको सही उत्तर के हुन सक्छ साथीहरू? ल गेस गरिहाल्नु त, अनुमान गरेर भनिहाल्नु। ल यसको सही उत्तर हो पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्र। प्रश्न नम्बर 14, विद्यालय सुशासनको मुख्य तत्त्व कुन हो? सहभागितामूलक, उत्तरदायित्व, जवाफदेहिता, माथिका सबै। विद्यालय सुशासनको मुख्य तत्त्व, यसको सही उत्तर हो सबै हुन्छ। माथिका सबै कसरी भने सहभागिता पनि हुनुपर्छ, उत्तरदायित्व पनि हुनुपर्छ, जवाबदेहिता पनि हुनुपर्छ। विद्यालय सुशासनमा सम्पूर्ण तत्त्वहरूले महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। प्रश्न नम्बर 15, शिक्षकलाई तालिमको लागि छनौट गर्ने कार्य कसले गर्दछ? प्रधानाध्यापकले, इकाइ प्रमुखले, व्यवस्थापन समितिले, निरीक्षकले। साथीहरू, यसको सही उत्तर के हुन सक्छ त? यसको सही उत्तर रहेको छ व्यवस्थापन समिति। ल त साथीहरू, आजको हामीले 15वटा क्वेसन मात्र राखेका छौँ र यति क्वेसन हामीले भोलि जस्तो क्वेसन यस्ता क्वेसनहरू हामीले भोलिसम्म अन्य क्वेसनहरू लिएर आउने नै छौँ। यी क्वेसनहरू भोलिसम्म हामीले जान्यौँ भने अरू क्वेसन जान्नको लागि सजिलो हुन्छ। त्यसैले आजको लागि म यति क्वेसनमै बिट मार्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।